यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज महाशिवरात्रि, देशभरिका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। काठमाडौँको पशुपतिनाथमा विशेष मेला।
सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्चमा विशेष समारोह आयोजना। राष्ट्रपति, प्रधानमन्त्री लगायतबाट समारोहको अवलोकन।
पार्टी एकताको विषय टुङ्ग्याउन नदिने षड्यन्त्रलाई परास्त पारिने नेकपाका अध्यक्ष दाहालको दावी। राजनीतिक सहमतिमा नयाँ प्रशासनिक समाधान खोजिने विप्लव नेतृत्वको नेकपालाई चेतावनी।
आयोजक झापा 11 झापा गोल्ड कपको सेमिफाइनल प्रवेश। हङकङ नेप्लिज फुटबल एकाडेमी 1-0 ले पराजित।
र हवाई उडानका लागि आफ्नो आकाश पूर्ण रूपमा खुल्ला गरिएको पाकिस्तानद्वारा जानकारी। भारत पाक जारी तनाव कम हुने विश्वास।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। महाशिवरात्रि पर्व आज आराध्यदेव भगवान शिवको पूजा आजा गरी देशभर मनाइँदैछ। यस अवसरमा भगवान पशुपतिनाथ तथा मुलुकभरका शिवालय एवं महादेव मन्दिरहरूमा भक्तजन श्रद्धालुहरूको भिड लागेको छ। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइने महाशिवरात्रि पर्वमा भगवान शंकर यस लोकमा प्रादुर्भाव हुनुभएको शास्त्रमा उल्लेख छ। जगत कल्याणका प्रतीक भगवान शिवका भक्तहरूले महाशिवरात्रिमा शिवलिङ्गमा बेलपत्र, रुद्राक्ष, श्रीखण्ड, चन्दन चढाएर विशेष पूजा आजा गरी राति धुनी लगाउने गर्छन्। विषौदीका समेत प्रणेता भगवान शिवलाई भाङ, धतुरो जस्ता वनस्पति पनि चढाउने चलन छ। भगवान शिव उत्पन्न हुनुभएको यस रातलाई महाशिवरात्रिको रूपमा भजन कीर्तन गरी रातभर धुनी जगाई शिव साधना गरेर मनाउने परम्परा छ। महाशिवरात्रिको अवसरमा आज काठमाडौँको श्री पशुपतिनाथ मन्दिरमा विशेष मेला लागेको छ। शिवपुरी पर्वतबाट बगिआउने पवित्र बागमती नदीमा स्नान गरी देवाधिदेव भगवान पशुपतिनाथको ज्योतिर्लिङ्गमा पूजा अर्चना गर्नेको आज ठूलो भिड लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसर पारेर पशुपतिनाथको दर्शन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको हो। त्यस अवसरमा मन्दिरमा पुजारीबाट राष्ट्रपति भण्डारीले टीका प्रसाद समेत ग्रहण गर्नुभएको थियो। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि पशुपतिनाथको दर्शन गर्नुभएको छ। राष्ट्रपति भण्डारी पुगेको केही बेरपछि उपराष्ट्रपति पुनले पशुपतिनाथको दर्शन गर्नुभएको हो। उपराष्ट्रपति पुनले पनि पुजारीबाट टीका र प्रसाद ग्रहण गर्नुभयो। महाशिवरात्रिको अवसर पारेर पशुपतिनाथमा भारतका समेत गरी दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ। यस वर्ष झनै दर्शनार्थीहरूको घुइँचो बढेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज रातिसम्म करिब 11 लाख दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरिएको छ। मन्दिर प्रवेशका लागि दर्शनार्थीहरूलाई मित्र पार्क, जय बागेश्वरी र पिङ्गला स्थानबाट व्यवस्था मिलाइएको छ भने भित्र पुगेपछि 5वटा लाइनको व्यवस्था गरिएको पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
भगवान शिवको प्रमुख पर्वको रूपमा मनाइने महाशिवरात्रि पर्वलाई देशभरि भव्य रूपमा मनाइएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने दिनको रूपमा पनि लिइन्छ।
शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। महाशिवरात्रिमा तीर्थस्थलमा स्नान गरेर कथा श्रवण गर्दै शिवजीको पूजा गरेमा मात्रै पनि मोक्ष मिल्ने विश्वास छ।
चारवटा प्रहर चाहिँ पूजा गर्नुपर्ने हुन्छ शिवजीको, हैन। चारवटा प्रहर पूजा गरेर बिहान सूर्य उदय हुनुभन्दा पूर्व ब्रह्म मुहुर्तसम्म गरिने कर्म जुन हुन्छ, त्यो गरिने कर्म जुन हुन्छ त्यो महाशिवरात्रि अन्तर्गत भित्रको विधि पर्छ।
व्रतहरूमध्ये सर्वोत्तम मानिएको शिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरहरूमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यसपटक सोमबारका दिन शिवरात्रि परेकाले अन्य वर्षको भन्दा पनि विशेष महत्त्व रहेको छ।
हर सालभन्दा अहिले सोमबार परेको हुनाले अहिले जस्तो उत्तम कुनै साल पनि थिएन। त्यसो भएर आज भव्यका साथमा हामीले शिवरात्रि मनाउने, आज बिहान रुद्री होमहरू गरेर एकदम राम्रो समय र यो वर्षको राम्रो समय भएको हुनाले हामीले शिवरात्रि भव्यका साथ भरे रातभरि बत्ती बालेर भजन कीर्तन गरेर भव्यका साथ मनाउने।
शिवरात्रिका दिन ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन भनेर यस दिनलाई भक्तालुहरूले मान्दै आएका छन्।
परम्परा विश्वास शिव भगवान मान्नै पर्छ। यो शिवरात्रि शिव उत्पत्ति भएको दिन हो भनेर चाहिँ हामीले परम्पराबाटै मानेको हो। शिव मान्दाखेरि आफ्नो चाहिँ अब सबै थोक राम्रो हुने, बिहा नभएको केटीहरूले राम्रो राम्रो पति पाउने, बिहा भएकोले लम्बी आयु हुने भन्ने विश्वास त हामीलाई अब त्यसमा थियो।
निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा मानिनुका साथै शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने विश्वास गरिन्छ। आनन्द पोखरेल, चितवन।
आज महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ मनाउने परम्परा छ। पशुपति लगायत प्रसिद्ध धार्मिक स्थलहरूमा आज विशेष मेला लागेको छ। धरानको पिण्डेश्वरमा पनि महाशिवरात्रिका अवसरमा भक्तजनहरूको घुइँचो लागेको छ।
भारतवर्षका 12 ज्योतिर्लिङ्गमध्ये एक मानिएका उपर ज्योतिर्लिङ्गमा अमरनाथ, पशुपतिनाथ र पिण्डेश्वरलाई लिने गरिन्छ। शिवपुराण अनुसार समुद्र मन्थन गर्दा निस्किएको विष शिवजीले पिएपछि उहाँ विजयपुरको रुद्राक्ष अरण्य क्षेत्रमा आएर बस्नु भएको थियो। विषको राप मत्थर पार्न भगवानले अमृतबाट बचेको भागलाई पिण्ड बनाएर भगवान शिवलाई कौशिकी नदीको जल ल्याई चढाउन थालेपछि धरानस्थित विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा शिवको पूजा आजा गर्नेको भिड लाग्न थालेको उल्लेख छ।
यो चाहिँ हाम्रो भगवानको ठाउँ हो, रुद्राक्षरण्य हो, पुण्य भूमि हो भनेर चाहिँ भगवान शङ्करलाई पूजा गरे पश्चात 33 कोटी देवी देवताले पूजा गरेर यहाँनिर जल चढाउने अनि विभिन्न पर्वहरूमा भगवानलाई स्मरण गरिसकेपछि आफ्ना मनोइच्छित फलहरू चाहिँ भगवानले पूर्ण गरिदिने भन्ने मान्यताका साथमा सत्ययुगबाटै यो प्रचलन चलेर आएको हुनाले सम्पूर्ण भक्तजनहरू विभिन्न पर्वहरूमा चाहिँ पिण्डेश्वर बाबामा दर्शन गर्ने, त्यो पुण्य लाभ गर्ने उपलक्ष्य लिएर उहाँहरू उपस्थित हुनुहुन्छ।
पूर्वका 14 आरण्यमध्ये 10 आरण्य रुद्राक्ष अरण्य धरानको यस पिण्डेश्वर बाबा धामलाई मानिन्छ। पौराणिक कथामै समेटिएको पिण्डेश्वर मन्दिर पुराना राजा महाराजाहरूको धार्मिक स्थलको रूपमा रहेको समेत पाइन्छ। राजा गिरवाण युद्ध विक्रम शाह, प्रधानमन्त्री भीमसेन थापाहरूले चढाएको घण्टहरू समेत मन्दिर परिसरमा देख्न पाइन्छ।
गिरवाण युद्धले चढाएको घन्टी हामीसँग प्रमाण छ, 1867को भीमसेन थापाले चढाएको घन्टी हामीसँग प्रमाणित छ। पुराना पुराना ऐतिहासिक राजा महाराजाहरू, प्रधानमन्त्रीहरू पनि यो पिण्डेश्वर धामको तीर्थ गर्न यहाँ आएको त्यो प्रमाणले के देखिन्छ भने धरान जुन बेला स्थापनै भएको थिएन, जति बेला साँगुरी गढीको मात्रै हामीसँग इतिहास थियो, त्यो साँगुरी गढीको मात्रै इतिहास भएका बेला पनि पिण्डेश्वरको मन्दिर यहाँ रहेछ भन्ने कुराको प्रमाण यसले गर्दछ।
शिवरात्रिको अवसरमा पिण्डेश्वरमा 10 दिनदेखि शिवपुराण लगाइएको छ। शिवरात्रिका बेला अघिल्ला वर्षहरूमा यस क्षेत्रमा गाँजा भाङ धतुरो सेवन गर्न युवाहरू तछाड मछाड गर्ने गरेको भए पनि यसपटक मन्दिर परिसरमा भने त्यस्तो प्रवृत्तिमा रोक लगाइएको छ।
धार्मिक रूपमा गाँजालाई शिवजीको प्रसाद मानिन्छ। शिवरात्रिमा बाबा तथा जोगीहरूले गाँजा सेवन गर्दै आएका छन्। शिवरात्रिका अवसरमा पहिले पहिले सरकारी स्तरबाटै जोगी र बाबाहरूलाई गाँजा दिइन्थ्यो। अघिल्लो वर्षदेखि पशुपति परिसरमा गाँजा निषेध गरिएको छ, तर पनि सदा झैं यस वर्ष पनि पाशुपत क्षेत्रमा गाँजा खानेहरूको भिड नै देखियो।
पछिल्लो समय शिवरात्रिका नाममा विभिन्न विकृतिहरू पनि बढिरहेका छन्। त्यो मध्ये एक विकृति हो खुलेआम गाँजा सेवन। पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रमा गाँजा निषेधित गरेको दाबी समेत गरेको छ। तर भगवान शिवको प्रसादका नाममा भारतबाट आएका साधुदेखि नेपाली युवाहरू समेत गाँजामा मस्त देखिन्थे।
महाशिवरात्रिको दिन काठमाडौँको पशुपति मन्दिरमा देश विदेशबाट लाखौं दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। यस दिनमा गाँजालाई प्रसाद मानेर खानेको जमात पनि देखियो। शिवरात्रिका दिन पशुपति क्षेत्रमा साधु बाबाहरूले खुलेआम गाँजा बिक्री गर्नेदेखि सेवन गर्नेसम्मका दृश्यहरू प्रशस्तै देख्न सकिन्छ। पछिल्लो समय हरेक वर्ष शिवरात्रिका दिन गाँजा व्यापारदेखि सेवनसम्मका कार्य बढिरहेको छ। नेपालको कानुन अनुसार प्रतिबन्धित गाँजा संस्कृति र धर्मका नाममा विकृति बढ्दो छ। एकातिर धार्मिक दृष्टिकोणले गाँजा महत्त्वपूर्ण मानिन्छ भने अर्कोतिर यसलाई औषधीय गुणले विश्वका धेरै देशमा अहिले औषधिजन्य गाँजाले वैधानिकता समेत पाइसकेको छ। कुनै देशले मनोरञ्जनका लागि पनि खुला गरेका छन्। तर नेपालमा लागु औषधमा राखिएको गाँजा महाशिवरात्रिका दिनमा खुलेआम सेवन गर्दा पनि कहीँ कतैबाट नियन्त्रणका लागि पहल भएको भने देखिँदैन। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाली सेनाले आज सेना दिवस मनाएको छ। 250 वर्ष लामो गौरवपूर्ण इतिहास र परम्परा बोकेको संघीय गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले आज मुलुकभर सेना दिवस मनाएको हो।
नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले सोमबार मुलुकभर सेना दिवस मनाएको छ। सेना दिवसका अवसरमा बिहान 10 बजे सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरिएको थियो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। सैनिक मञ्च टुँडिखेलमा शिवरात्रि परेड तथा तोप बढाई, खबाज, आतसबाजी लगायतका विविध कार्यक्रम भएको थियो। त्यसैगरी 6000 उचाइबाट राष्ट्रिय झण्डा, नेपाली सेनाको झण्डा र सेना दिवसको ब्यानर बोकेका सेनाहरूले प्यारा जम्प गरेका थिए। त्यसैगरी विभिन्न कला कौशल र उपहरणका साथै विभिन्न सांस्कृतिक झाँकी समेत प्रदर्शन गरिएको थियो। प्यारा जम्प प्रदर्शन क्रममा प्राविधिक कारणवश हवलदार पूर्णबहादुर भण्डारी दुर्घटनामा पर्नुभयो। नेपाली सेनाको जनशक्ति करिब 95,000 छ। नेपाली सेनाका 4200 फौज विश्वभरका 15वटा संयुक्त राष्ट्रसङ्घीय मिसनमा शान्ति स्थापनार्थ परिचालित छन्। राष्ट्रिय सुरक्षा, महत्त्वपूर्ण संरचना र भौतिक पूर्वाधार तथा प्राकृतिक सम्पदाको सुरक्षा, विकास निर्माणको जिम्मेवारीसँगै नागरिकसँगको सम्बन्धलाई बलियो बनाउने तथा मानवाधिकारको विश्वव्यापी मान्यतालाई आत्मसात गर्ने कार्यलाई नेपाली सेनाले प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ आनन्द गुरुङ, काठमाडौँ।
250 वर्ष लामो गौरवपूर्ण इतिहास र परम्परा बोकेको संघीय गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग हो नेपाली सेना। प्राकृतिक विपददेखि राष्ट्रिय सुरक्षाका लागि अग्रपंक्तिमा उभिने नेपाली सेना विदेशी भूमिमा समेत आफ्नो पहिचान बनाउन सफल भएको छ।
नेपाली सेनाको कारणले नै नेपाल एकीकरण भएको हो भन्दा अत्युक्ति नहोला। नेपाली सेना दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानसँगै स्थापना भएको हो नेपाली सेना। गोर्खाली फौजले नुवाकोट तथा सन् 1744मा कान्तिपुर राज्य कब्जा गरेपछि गोर्खाली फौज शाही नेपाली सेना हुँदै हाल नेपाली सेनाको रूपमा कायम रहेको छ। स्वतन्त्र तथा सार्वभौम नेपालमा कहिले पनि कुनै पनि बाह्य शक्तिलाई छिर्न नदिनु नेपाली सेनाको सबैभन्दा ठूलो सफलता मानिन्छ। हाल नेपाली सेना झन्डै 1 लाखको हाराहारीमा पुगेको छ। विकास निर्माणमा पनि सेनाको उल्लेखनीय योगदान रहेको छ। सडक निर्माण, विद्युत गृह, टेलिफोन स्टेसन तथा ऐतिहासिक गढी एवं दरबारहरूको सुरक्षा, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सुरक्षा, स्वास्थ्य सुविधा तथा प्राकृतिक विपत्तिमा उद्धारका लागि नेपाली सेना सधैँ अग्रपंक्तिमा रहन्छ।
नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना मिसनमा पनि सहकार्य गर्दै आएको छ। पहिलो टोलीको रूपमा 1974मा इजिप्टको सिन्हाईबाट सुरु भएको शान्ति स्थापना मिसन यात्राले 50 वर्ष पार गरिसकेको छ। विशेषतः युद्धग्रस्त अफ्रिकी देशहरू हाइटी, लेबनान, कङ्गो र पछिल्लो समय सुडानमा समेत अमन चैन कायम गर्न र स्थानीय स्तरमा निर्वाह गरेको नेपाली सेनाको भूमिका विश्व स्तरमै प्रशंसनीय र सराहनीय छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको विषय टुङ्ग्याउन नदिने जुनसुकै षड्यन्त्र परास्त गरिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले प्रदेशको पार्टी एकताको प्रस्ताव तयार पारिसकेको र 1-2 दिनमा समग्र पार्टी एकताको प्रस्ताव टुङ्गिने बताउनु भएको हो। अध्यक्ष दाहालले पार्टी एकता हुन नदिने, गठबन्धन हुन नदिने र स्थायी सरकार निर्माण हुन नदिन लाग्ने शक्तिहरू नै पार्टी एकता नहोस् भनेर लागिरहेको भए पनि सबै षड्यन्त्रहरू परास्त गरिने बताउनु भएको हो।
प्रदेशहरूको प्रस्ताव चाहिँ तयार पारिसकेका छौँ, एक दुई दिनमा त्यो टुङ्गिन्छ। यो अहिले बिचमा दुर्घटना हैन, श्रद्धाञ्जली तमाम कार्यक्रमले 4-5 दिन ढिलो पनि भयो। भोलि प्रधानमन्त्रीजी पनि यतै आउँदै हुनुहुन्छ। हामी त्यो कार्यक्रमबाट फर्केर गएपछि पार्टी एकताको प्रस्ताव चाहिँ तयार हुन्छ।
एक अर्को प्रसङ्गमा अध्यक्ष दाहालले सञ्चार माध्यममा आए जस्तो मन्त्री हटाउने या थप्ने भन्ने विषयमा प्रधानमन्त्री र आफूबीच कुनै छलफल नभएको पनि जिकिर गर्नुभयो।
प्रयास पनि सरकारले नगरेको होइन, भविष्यमा पनि गर्छ। तर अब देशको संविधान त्यो पनि त्यत्रो ठुलो सङ्घर्ष र बलिदानपछि बनेको संविधान, त्यसअनुसारको वामपन्थीहरूको सरकार भएको बेलामा यसलाई डिस्टेबलाइज गर्ने कसैले गर्छ भने त्यो चाहिँ अतिवाद बाहेक केही पनि हुँदैन। अतिवादलाई नियन्त्रण गर्न सरकारले गम्भीर रूपले सोच्नुपर्छ, सोध्छ, सोचेको छ।
विप्लव नेतृत्वको नेकपालाई राजनीतिक र प्रशासनिक दुवै तरिकाले नियन्त्रण गर्न सरकार गम्भीर रहेको पनि प्रचण्डले बताउनुभयो। राजनीतिक हिसाबले सहमतिका साथ हल हुनेसम्म सरकारले प्रयत्न गर्ने र प्रशासनिक ढंगले हल गर्न पनि प्रयास गर्ने बताउनुभयो। देशले ठूलो बलिदानपछि बनेको संविधान त्यसअनुसारको वामपन्थीको सरकार भएको समयमा अस्थिरता निम्त्याउन खोज्नु अतिवाद भएकोले त्यसलाई नियन्त्रण गर्न गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कमिटी एकताका लागि गठित कार्यदल भङ्ग भए पनि सचिवालयले एकीकरणमा खासै प्रगति गर्न सकेन। बरु विधान विपरीत स्थायी कमिटिले गठन गरेको कार्यदल विघटन गर्यो, तर एक साता बितिसक्दा पनि स्थायी कमिटी र सचिवालयको एउटा बैठक समेत बस्न सकेको छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको फागुन 10 गते बसेको सचिवालय बैठकले स्थायी कमिटिद्वारा गठित कार्यदल विधान विपरीत विघटन गरे पनि एकतामा भने उही सुस्तता देखिएको छ। सांगठनिक एकताको ठोस मापदण्ड तयार पार्न गत मङ्सिरमा बसेको स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। तर गठित कार्यदलले प्रतिवेदन बुझाउन ढिलाइ गर्नुका साथै अपुरो प्रतिवेदन बुझाएको भन्दै सचिवालयले उक्त कार्यदल भङ्ग गरेको थियो। तर सचिवालयको उक्त निर्णय र एकतामा भएको ढिलाइप्रति नेताहरू असन्तुष्ट देखिएका छन्।
सचिवालयले विघटन गर्न मिल्दैन, तर विघटन भइरहेको छ। अब यो पनि हामी स्थायी समितिमै छलफल गर्छौँ, किनभने हाम्रो पार्टीको विधानको धारा 33 ले के भन्छ भने कुनै पनि कार्यदल जुन कमिटीले बनाउँछ त्यही कमिटीले समय तोक्छ, कार्यक्षेत्र तोक्छ र विघटन पनि गर्छ। स्थायी समितिले बनाएको, त्यस कारणले विघटन गर्नु पर्यो भने बरु अपरझट स्थायी समितिको बैठक बोलाएर त्यहीँ छलफल गरेर विघटन गर्नु पर्थ्यो।
सचिवालयले कार्यदल विघटन गरेको 3 दिनपछि कार्यदलका बहुमत सदस्यले पार्टीका अध्यक्ष केपी ओलीलाई 7 पृष्ठको एकीकरणको खाका पेश गरेका थिए। कार्यविभाजनमा एक व्यक्ति एक पदको मापदण्ड अपनाएर 147 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्ने उनीहरूको सुझाव थियो। साथै तत्कालै स्थायी कमिटी बैठकको समेत माग गरेका थिए। तर बहुमत सदस्यले सुझाव सहितको प्रतिवेदन पेश गरेको एक हप्ता बितिसक्दा समेत नेकपाले स्थायी कमिटी बैठक डाक्न सकेन।
अध्यक्षहरूले नै त्यस्तो चिन्ता व्यक्त गरिरहँदा पनि त्यो तयारी गर्ने अथवा चाहिँ त्यसको प्रस्ताव बनाउने टिमको सक्रियता अथवा उहाँहरूको गतिशीलता, कार्यक्षमतामाथि प्रश्न उठे जस्तो मलाई लाग्छ। सचिवालय, खास गरी सचिवालयभित्र पनि यस्ता प्रस्ताव बनाउने जुन टिम हुन्छ अध्यक्षहरूको, उहाँहरूको योग्यतामाथि प्रश्न उठाउनुपर्छ पार्टीभित्र। सधैँ उहाँहरूलाई छुट दिने, जे गरे पनि हुन्छ भन्ने र पार्टीमा नोक्सानी बेहोर्ने कुरा चाहिँ होइन। यदि
पछिल्लो समय एकताका लागि पटक पटक कार्यदल गठन गरेर सहमति जुटाउने नेकपाको प्रयास निरर्थक बन्दै गएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीको जन्मस्थल पुगेर पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले अन्तिम पटक गर्नुभएको प्रतिबद्धता र सपना पूरा हुने आश स्थानीयले मारेका छैनन्। मन्त्री अधिकारीको प्रतिबद्धता र सपना पूरा गर्न एकताबद्ध भएर लाग्ने अठोट लिएका छन्।
तेह्रथुमको आठराई गाउँपालिका चुहान डाँडाको सम्बोधन नै पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको अन्तिम भाषण थियो। हवाई मैदान निर्माणको सम्भाव्यता अध्ययनका लागि पुग्नुभएका अधिकारीले स्थानीय समक्ष गरेको प्रतिबद्धताले छाएको खुसीभन्दा हेलिकप्टर दुर्घटनाले धेरै दुखी बनायो। सम्बोधनपछि फर्किने क्रममा भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित 7 जनाको निधन भयो। उक्त शोकलाई साहस र सहकार्यमा बदल्दै अधिकारीले देखाएका सपना पूरा गर्ने स्थानीयले आज प्रतिबद्धता जनाएका छन्।
ढुक्क बनाएर जानुभएको थियो। तपाईँहरूको एयरपोर्ट अब चाहिँ पहिला जस्तो भन्ने मात्रै होइन, यो बन्ने छ। अब हामीलाई यसले यति धेरै कुटकुट्यायो, यदि यो बनाउन यसको उसमा हामी तत्परताका साथ लाग्यौँ भने उहाँको कार्य पुरा हुँदैन, उहाँको सपनाहरू पुरा हुँदैन।
तेह्रथुमको आठराई गाउँपालिकाको चुहान डाँडामा बहुमुखी क्याम्पसमा मन्त्री अधिकारी सहित 7 जनाको सोमबार भएको श्रद्धाञ्जली सभामा अधिकारीको प्रतिबद्धता पूरा गरेरै छाड्ने स्थानीयले बताएका छन्। मन्त्री अधिकारीले 3 वर्षभित्रमा एयरपोर्ट बनाएरै छाड्ने सपना बोकेकाले त्यो सपना साकार बनाएर छाड्ने आठराई गाउँपालिकाका अध्यक्षले प्रतिबद्धता जनाउनुभयो।
त्यो सपनाको प्रतिबिम्ब आज हाम्रै बिचमा आएर हाम्रै समस्याहरूलाई सरलीकृत गर्ने उद्देश्य लिएर यहाँ तपाईँ हाम्रो बिचमा सम्बोधन गरेर बिदा हुनुभयो, तर बिदा सधैँको लागि हुनुभएछ।
प्रधानमन्त्री केपी ओलीको जन्मस्थल भएका कारण ढिला भए पनि एयरपोर्ट बनाउन सरकारवालाहरू समक्ष छलफल र परामर्श गरी कार्य अगाडि बढाउने अगुवाहरूले प्रतिबद्धता जनाएका छन्। तेह्रथुमबाट फर्केपछि पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेकाले अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाको पछाडि नलाग्न नेपाल आयल निगमले उपभोक्तालाई आग्रह गरेको छ। पछिल्ला दिनमा ग्यासको कमिसन बढाउनु पर्ने माग राख्दै नेपाल ग्यास विक्रेता संघ लगायतले विरोधका कार्यक्रम सार्वजनिक गरेको तथा निगम र व्यवसायी बीचको वार्ता समेत निष्कर्षमा पुग्न नसकेको बेला निगमका तर्फबाट उक्त धारणा सार्वजनिक भएको हो। इन्डियन आयल रिफाइनरीमा खाना पकाउने ग्यास लोडिङ भइरहेको र आयात पनि निरन्तर रूपमा भइरहेको उल्लेख गर्दै निगमले बजारमा कुनै पनि अभाव नरहेको जनाएको हो।
अब खेलकुद समाचार। आयोजक झापा 11 हङकङ नेप्लिज फुटबल एकाडेमीलाई पराजित गर्दै झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा सम्पन्न खेलमा झापाले हङकङ नेप्लिज फुटबल एकाडेमीलाई 10 गोल अन्तरले पराजित गर्दै अघिल्लो यात्रा कायमै राखेको हो। घरेलु मैदान र दर्शकको साथ पाएको झापाका लागि पहिलो हाफको 42औं मिनेटमा जर्सी नम्बर 14 का कर्ण लिम्बुले गरेको गोल नै निर्णायक गोल बन्यो। निशान्त खड्काको क्रसमा डिबक्सभित्रबाट उत्कृष्ट तरिकाले कर्णले जाली चुमाएका थिए। खेलको man of the match Jhapa 11का निशान्त खड्का घोषित भएका छन्। भोलिको खेल दुई विभागीय टोली सशस्त्र प्रहरी र त्रिभुवन आर्मी क्लबका बीच हुनेछ। आगामी फागुन 27 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 10 टिम सहभागी रहेका छन्। विजेताले नगद 12,55,000 र उपविजेताले 6,05,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
शिवरात्रि पर्व आज आराध्य देव भगवान शिवको पूजाआजा गरी देशभर मनाइएको छ। यस अवसरमा भगवान पशुपतिनाथ तथा मुलुकभरका शिवालय एवं महादेव मन्दिरमा भक्त श्रद्धालुको भिड लागेको थियो। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइने महाशिवरात्रि पर्वमा भगवान शङ्कर यस लोकमा प्रादुर्भाव हुनुभएको शास्त्रमा उल्लेख छ। जगत कल्याणका प्रतीक भगवान शिवका भक्तहरूले महाशिवरात्रिमा शिवलिङ्गमा बेलपत्र, रुद्राक्ष, श्रीखण्ड, चन्दन चढाएर विशेष पूजा गरी राति धुनी लगाउने गर्दछन्। नेपाली सेनाले आज सेना दिवस मनाएको छ। 250 वर्ष लामो गौरवपूर्ण इतिहास र परम्परा बोकेको सङ्घीय गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले आज मुलुकभर सेना दिवस मनाएको हो। सेना दिवसका अवसरमा बिहान 10 बजे सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरिएको थियो। नेपाली सेनाले महाशिवरात्रिका दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सैनिक मञ्च टुँडिखेलमा शिवरात्रि परेड तथा तोप, बढाई, कबाज, आतसबाजी लगायतका विविध कार्यक्रम भएका थिए। माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेकाले अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाका पछाडि नलाग्न नेपाल आयल निगमले उपभोक्तालाई आग्रह गरेको छ। पछिल्ला दिनमा ग्यासको कमिसन बढाउनु पर्ने माग राख्दै नेपाल ग्यास विक्रेता महासंघले विरोधका कार्यक्रम सार्वजनिक गरेको तथा निगम र व्यवसायी बीचको वार्ता समेत निष्कर्षमा पुग्न नसकेका बेला निगमका तर्फबाट यस्तो धारणा सार्वजनिक भएको हो। इन्डियन आयल रिफाइनरीमा खाना पकाउने ग्यास लोडिङ भइरहेको र आयात पनि निरन्तर रूपमा भइरहेको उल्लेख गर्दै निगमले बजारमा कुनै पनि अभाव नरहेको जनाएको हो। आयोजक झापा 11 हङकङ नेप्लिज फुटबल एकाडेमीलाई पराजित गर्दै झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा सम्पन्न खेलमा झापाले हङकङ नेप्लिज फुटबल एकाडेमीलाई 1-0 गोल अन्तरले पराजित गर्दै अघिल्लो यात्रा कायमै राखेको हो। भोलिको खेल दुई विभागीय टोलीहरू सशस्त्र प्रहरी र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। केन्याको उत्तर पश्चिममा हेलिकप्टर दुर्घटना हुँदा 4 जना अमेरिकी पर्यटक र 1 जना केन्याली पाइलटको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान करिब 8 बजे हेलिकप्टर लेक टुर्कानामा दुर्घटनाग्रस्त भएको प्रहरीले बताएको छ। हेलिकप्टरमा सवार सबैको मृत्यु भएको हो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। टुर्कानालाई गत वर्ष युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।